यस्तो क्रमबाट श्रीमद् भागवतको आयोजना गरियो। त्यस भागवतमा कलियुगका प्राणीहरूको उद्धार केबाट सम्भव छ, कस्ता कस्ता पापको प्रायश्चित्त हुन्छ, आफ्नो जीवनकालमा जसले भागवत सुन्ने अवसर प्राप्त गर्नुभयो उहाँको त आफ्नो जीवन सफल हुन्छ नै। अब आफ्ना पूर्वज पितृहरू जसले आफ्नो जीवनकालमा यो सौभाग्य प्राप्त गर्न सक्नुभयो सक्नु भएन, तैपनि असल सन्ततिहरूले हाम्रा पितृको उद्धार कसरी होला यस्तो विचार गरेर बस्नुभएको अवस्थामा पितृहरूको पनि यही भागवत आफ्ना सन्ततिले गरिदिएको कार्यबाट पितृको उद्धार हुन्छ भन्ने कुरा दृष्टान्त दिनुको लागि आत्मदेव ब्राह्मणको प्रसङ्ग, धुन्धकारी जस्तो जीवनभरि जसको जन्म पनि छलकपटपूर्ण अवस्थामा भयो, जीवनभरि दुराचार गरेर बित्यो, अन्तिमको मृत्यु पनि दुर्गतिको मृत्यु भयो। त त्यस्तो प्रेत योनिमा परेका पनि आज उनको नाम लगाएको भागवतबाट मुक्त भएर गए भने के हाम्रा पूर्वज पितृहरूको कल्याण नहोला र? यही कुराको दृष्टान्त विस्तारपूर्वक बताएर अनि अब नारद मुनिलाई सनकादि चतुर्सन्धहरू आज्ञा गर्नुहुन्छ। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं। नारद मुनि, अब हामी तपाईँलाई त्यो सप्ताह सुन्ने जुन विधि हो त्यो विधि बताउँदछौँ। सप्ताह ठुलो कार्य हो। यस्तो ठुलो कार्यलाई सामान्य आफूले म यतिजनाले गर्छु यसो गर्छु भनेर सम्भव हुन्न। सहायै पशुभिश्चैव, जनबल पनि चाहिन्छ, धनबल पनि चाहिन्छ, सबैको सहयोगको अपेक्षा हुन्छ। यसरी गरियो भने प्रायः साध्यो विधि स्मृत, अनि त्यसबाट कार्य सम्पन्न बन्न सक्दछ। जति बेला आफूलाई मनमा विचार उब्जियो म भागवत श्रवण गरौँ, त्यसपछि दैवज्ञ भनेको ज्योतिष, ज्योतिषको सहयोग लिनुपर्दछ। गएर गुरुदेव मैले भागवत श्रवण गर्ने इच्छा राखेको छु, मुहूर्त कहिलेको लागि उपयुक्त हुन्छ, यसरी मुहूर्तको पहिला निश्चय गर्नुपर्दछ। अनि यो दिनबाट गर्ने भन्ने कुराको निश्चय भयो। कार्य गर्ने भनिसकेपछि अब कसरी गर्ने, कति खर्च गर्ने, व्यासजीले त खर्च पनि तोकिदिनु भयो। अब हामीलाई उत्सुकता हुन्छ कति तोक्नु भएको होला है, बडो अचम्म छ नि। व्यासजीले के गरी भन्नुभयो, यो भागवत लगाउनको लागि त्यति खर्च जुटाउनु जति खर्च आफ्नो सन्ततिको विवाह उत्सव गर्दाखेरिमा लाग्दछ। विवाहको पुस्तक एउटै हो नि, राजा कहाँ गराउने पुस्तक अर्को हुँदैन, सामान्य जन कहाँ गराउने पनि अर्को हुन्छ र पुस्तक एउटै हो, खर्च नि बराबरै हो त
होइन।
किन त्यसो बराबर नभएको त भनेको आफ्नो हैसियत कुन हो, जसरी त्यहाँ आफ्नो अवस्थालाई मूल्याङ्कन गरिन्छ। भागवत लगाउँदा पनि फलाना कहाँ त्यसरी लगाएको थियो, मैले पनि त्यस्तै गर्नुपर्छ, त्यति गर्नुपर्छ है। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयते। आफ्ना सन्ततिको संस्कार गर्दाखेरिमा आफूलाई जुन प्रकारको सामर्थ्य, जुन प्रकारको खर्च गर्ने अपेक्षा हुन्छ त्यो बराबरको तयारी गर्नुपर्दछ। अब महिना कुन महिनालाई स्वीकार गर्ने त? नभस्य आश्विनर्जौ च मार्गशीर्ष शुचिर्नभा। भाद्र आश्विन कार्तिक मङ्सिर यी महिना, अनि उता गइसकेपछि असार साउन, अनि यी महिनाहरूको नाम जब लिइसक्नुभयो छवटा महिना, यता माघ फाल्गुन वैशाख 3 महिनालाई उत्तम महिनाको रूपमा सबै कार्य गर्नलाई स्वीकार गरिएको, ती महिनामा पनि यसमा पर्नुभयो। अनि त्यसभन्दा पछि चैत्र शुक्ललाई भगवती दुर्गा माताको नवरात्रको उत्सवको पर्व, त्यसमा पनि स्वीकार गरियो। ज्येष्ठ शुक्लमा गङ्गा दशहराको पर्व, यो पनि सम्भव हुने भयो। त यहाँ छुटाइएको महिनामा पुस महिना एउटा छुट्न पुगेको छ। त आखिरी यी महिनाहरूमा यो महिना राम्रो त्यो नराम्रो पनि भनिरहनु पर्दैन। निष्काम कर्म गर्नु छ भने जुनसुकै महिनामा गर्न सकिन्छ। सकाम कर्मको लागि चाहिँ यी महिनाहरू लिनुपर्दछ। महिनाहरू त भए तैपनि मासानां विप्रह्यानि तानि त्याज्यानि सर्वथा। महिनाको बीचमा पर्ने, जस्तो बीचमा अमावस्या तिथि पारेर गर्नु हुँदैन। कुनै तिथिहरू बीचमा टुटेको रहेछ त्यसलाई पनि छल्नु पर्दछ। आफ्ना पूर्वज पितृहरूको श्राद्धका तिथिहरू पर्यो भने त्यसलाई पनि छल्नु पर्दछ। यसरी सबै कुराहरूबाट समय मुहूर्तलाई निश्चित गर्नुपर्दछ। यसरी गरियो भनेदेखि श्रोतृणाम मोक्ष सूचका कर्ताहरूले अवश्य पनि भागवतबाट प्राप्त गर्ने पर्ने जुन फल हो त्यो दुर्लभ रहँदैन, अवश्य प्राप्त हुन्छ। अब यसरी यो समयमा गर्ने भन्ने निश्चय त गरियो। आफन्त बन्धुबान्धव इष्ट मित्रहरूको लागि अब निमन्त्रणा पठाउनु पर्दछ। निमन्त्रणा कसरी गर्ने? यहाँ व्यासजीले भन्नुहुन्छ, देशे देशे तथा सेयं वार्ता प्रेष्या प्रयत्नतः भविष्यति कथा चात्र आगन्तव्यं कुटुम्बिभिः। आफ्ना इष्टमित्रहरूलाई निमन्त्रणा गर्नु। आज हामी कहाँ यस्तो प्रकारले भगवानको अनुग्रहबाट श्रीमद् भागवतको सप्ताहको आयोजना गर्न लागि छ। यो सधैँ सबैको लागि त्यति सजिलो सहज रूपमा प्राप्य नहुने भएको हुनाले यो अवसरलाई यहाँहरूले सदुपयोग गर्नुहोला। आफ्ना परिवार बन्धुबान्धव सहित भएर उपस्थित भएर भागवत श्रवण गरेर आफ्नो जीवनलाई सफल तुल्याउनुहोस्। यस्तो प्रकारको निमन्त्रणा तयारी गर्नुपर्दछ। अनि आफ्ना बन्धुबान्धव त भइहाल्नुभयो, कथा कीर्तन गर्ने, भगवान्का भक्ति आस्था राख्नेहरू त्यस्ताहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि जानकारी गराउनु पर्दछ। यसरी सबैजना आइसकेपछि अनि उहाँहरूलाई निमन्त्रणा चाहिँ गरियो, बस्ने वासस्थानको पनि त व्यवस्था गर्नुपर्छ नि। त्यसैले गर्दाखेरिमा आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयति। कहाँ गर्ने त भागवत? सकेसम्म जहाँ फराकिलो ठाउँ छ, तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम, तीर्थस्थलमा गएर भागवत सुन्नु अति उत्तम मानिन्छ। किन? घर गृहस्थीमा भन्दा त्यो छोडेर पर पुगेपछि घर गृहस्थीको पनि आफ्नो दृष्टिबाट टाढा भइयो, त्यहाँको चिन्ता पनि अलिकति कम हुन्छ। अनि त्यहाँ आउने इष्टमित्र जो आउनुहुन्छ उहाँहरूको लागि पनि सबैको साझा भयो नि तीर्थ त, त्यहाँ पनि उहाँको मर्यादा पुगेन कि भन्ने त्यो चिन्ताबाट पनि मुक्त होइन्छ। त्यसैले गर्दाखेरि तीर्थस्थलमा गएर गर्नु अति उत्तम मानिन्छ। अब त्यसो भनेर सबै तीर्थमा गइरहन अनुकूल पनि मिल्दैन, आफ्नो घरायसी व्यवहार हुन्छ। वन जङ्गलमा वन बगैँचाहरूमा पनि बसेर गर्न सकिन्छ, अथवा आफ्नै घरमा फराकिलो स्थान जहाँ छ त्यहाँ पनि मण्डप तयारी गर्नुपर्दछ। मण्डप तयारी गर्दाखेरि पहिला जमिनलाई शुद्ध गराउनु पर्दछ र त्यहाँ अत्यन्त राम्रो सजावटका साथमा मण्डप निर्माण गर्नुपर्दछ। चारै दिशामा ध्वजाहरू फहराइएको हुनुपर्दछ। सात लोकको कल्पना गरेर मण्डपको तयारी गरेको हुनुपर्दछ। र अनि त्यसपछि वक्ताको लागि दिव्य आसनको तयारी गर्नु। उदङ्मुखो भवेत् वक्ता श्रोता वै प्राङ्मुखस्तदा। आफ्नो स्थान कस्तो अनुकूल रहन्छ। यदि वक्ताले उत्तर फर्केर वाचन गर्ने अनुकूल छ भनेदेखि मुख्य कर्ता जो हुनुहुन्छ उहाँले पूर्व फर्केर सुन्नु पर्दछ। यदि वक्ताले पूर्व फर्केर वाचन गर्नुपर्ने अवस्था भयो भनेदेखि मुख्य कर्ताले उत्तर फर्किनु पर्दछ, जस्तो हामीले यहाँ गरिरहेका छौँ। यो प्रकारसँगबाट पहिले आसनको तयारी गर्नुपर्दछ। अथवा त्यो पनि अनुकूल मिल्न सकेन, अथवा पूर्व दिग् या पूज्य पूजक मध्यत, आमुने सामुने पूर्व पश्चिम भएर उत्तरने त तयारी गरियो, वक्ता कस्तो खोज्ने त? यहाँ भन्नुहुन्छ विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृति। संसारका विषयहरूमा आसक्ति भावलाई कम गरेका, भगवान विष्णुमा आस्था राख्ने, ईश्वरप्रतिको विश्वास भएको, ब्राह्मण कुलको, वेदादि शास्त्र पढेको र अरूलाई बुझाउन पर्दा दृष्टान्त पनि दिएर बुझाउन सक्ने, न हडबडाइकन न आत्तिकन यो कार्य सम्पन्न हुन्छ यो विश्वासका साथ कर्म गर्ने, त यस्तो वक्ता अति निष्पृह, लोभ लालच भन्ने पटक्कै नभएको हुनुपर्छ। ल हेर्नुहोस् है, अब अनेक धर्म विभ्रान्तास्त्रेण पाखण्डवादिनः, पढेका हुन्, विद्वान छन्, तर धर्म यो हो कि त्यो हो, अनेक धर्महरूलाई स्वीकार गरिरहेका छन्। अनि अत्यन्त स्त्रीको वशमा परेका भनेको आसक्ति भावमा रहने, कथा भन्न लाग्दाखेरि पाखण्ड धर्मको प्रचार गर्ने यस्ता छन् भनेदेखि सुखशास्त्र कथोच्चारे त्याज्यास्ते यदि पण्डिता, पढेका छन् भनेर हुन् त्यस्तो आचरण भ्रष्टहरूलाई यो भागवतको अधिकार रहेको छैन। यस्तो वक्ताको जब निश्चय गरिसकेपछि वक्ताको साथमा अर्को सहयोगी वक्ता, पण्डित संशय चेता लोकबोधन तत्पर, अर्को उपवाचक भनेर जुन हामीले नाम राख्छौँ त त्यस्ता वक्ताको पनि व्यवस्था गर्नुपर्दछ। उहाँ चाहिँ कस्तो हुनुपर्छ? संशय छेता, केही गरी पाठ गर्दै जाँदाखेरि कहीँ शङ्का लाग्यो वक्तालाई, पाठ गर्दै कहाँ जाँदा छिटो पाठ गरिएको हुन्छ अथवा केही कथाको प्रसङ्गमा केही अप्ठ्यारो पर्छ भनेदेखि यो के रहेछ भनेर सहयोग लिएर त्यो शङ्का समाधान गर्न सक्ने। अब यति कुरामा चाहिँ हाम्रा पूर्वजहरूले अलिकति के आश्चर्य गर्नुभएको हो। अब उपवाचक भने त त्यो बसिरहने हो, हेर्ने हो, जस्तो भए पनि हुन्छ, यो एउटा मान्यता पहिले अलिकति बिग्रिएको रहेछ। त भगवानको अनुग्रह भयो भने त्यो पनि हाम्रो लागि चाहिँ आज बडो राम्रो आनन्दको भएको छ। हामीले जे खोज्नुपर्ने हो, विधिले जे मागेको हो त्यो कुरा प्राप्त गरेका छौँ। वक्ताभन्दा उपवक्ता अझै राम्रो हुनुपर्दछ। लोकबोधन तत्पर, अब वक्तासँग श्रोताहरूले सिधै संवाद गर्न, जिज्ञासाहरू मेटाउनलाई अनुकूल नरहने भएको हुनाले केही जिज्ञासा उब्जियो भनेदेखि सहयोगी वक्ताले त्यो समाधान गरिदिनु पर्दछ। त्यस्तो क्षमता भएको उपवक्ता राख्नु पर्दछ। अनि व्रतीहरूले मुख्यकर्ता वक्ताले सप्ताह सुरु हुनुभन्दा अगाडिको दिनबाट वक्ता क्षौरम प्रकर्तव्यम मुण्डन कर्म गर्नुपर्दछ, व्रतको सम्पूर्ण पूर्णता होस् भन्नको लागि। अब पूजाआजाको क्रम कहिले कति गर्नुपर्दछ? अरुणोदयसो निर्व्रत शौचम स्नानं समाचरेति। पञ्च पञ्च उषाकाल सप्त पञ्च अरुणोदय, 3 घडी रात बाँकी छँदाखेरिमा नै आफ्नो नित्य कर्म स्नान सन्ध्यादि कर्महरू पुरा गरिसकेको हुनुपर्दछ। अनि त्यो संक्षेपमै गर्नुपर्दछ, किनकि त्यहाँको समय ल्याएर यो कथा मण्डपमै राखेर पनि सेवा गर्न सकिन्छ। यसरी कर्महरू गर्नुपर्दछ। र सबै कुरा निश्चय भइसकेपछि हाम्रो कार्य निर्विघ्न सिद्ध होस् भनेर पहिले गणेश भगवानको आराधना उपासना गर्नुपर्दछ। गणेश बाट्ने भन्छौँ नि, पूर्वाङ्गादिको कर्महरू गर्नुपर्छ। अनि मातृ यता नानीमुखी श्राद्धादि कर्महरू गर्नुपर्छ, पितृहरूलाई सन्तुष्ट गराउनु पर्दछ। त यस प्रकारसँगबाट सबै विधिहरू भइसकेपछि अब मण्डपको पूजा अर्चनाको आरम्भ गर्नुपर्दछ। कृष्णम उद्देश्य मन्त्रेण चरित पूजा विधिम कर्माति। भगवान श्रीकृष्णमा नै श्रद्धा राखेर लक्ष्मीनारायण भगवानको राम्रो पूजा विधि गर्नुपर्दछ। जब पूजा गरिसकेपछि ग्रह पूजा, वास्तु पूजा, मण्डप सर्वतोभद्र मण्डलको पूजा, यी सबै पूजा गरेर लक्ष्मीनारायण भगवानको आह्वान स्थापना पूजा गरिसकेपछि अन्तिममा श्रीफल हातमा लिएर भगवानको प्रार्थना गर्नुपर्दछ। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामुद्धर भवारणवाते। भगवान, म यो संसार रूपी सागरमा चुर्लम्म डुबेको छु, माया ममताका भुमरीहरूमा परेको छु, अनि कर्म रूपी बन्धनले मलाई गोहीहरूले ग्रसित गरिरहेका छन्। त्यसरी मोहमा परेको मलाई अब कहिले हजुरले उद्धार गरिबक्छन् त प्रभु, यो संसार सागरबाट पार गराइदिनुहोस्। यस्तो प्रकारसँग बडो विनम्र भावले भगवानको प्रार्थना गर्नुपर्दछ। भगवानको स्वरूप हुनुभएका भागवतको पुस्तकको पूजा गर्नुपर्दछ। भगवानकै स्वरूप मानेर पूजा गर्नुपर्छ। भागवतको पूजा गर्दाखेरिमा यसरी भागवतको पूजा गरिसकेपछि फेरि भागवत भगवानको पनि यस्तो प्रार्थना श्रीफल सहित गर्नुपर्दछ। श्रीमदे भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्तार्थं भवसागरे। भगवान भागवत नाम लिएर आउनुभएका प्रत्यक्ष कृष्णको विग्रह हुनुभएको भगवान श्रीकृष्णकै स्वरूप हुनुभएका हे भागवत भगवान, आज मैले यो संसारबाट मुक्ति हुनुको लागि हजुरको आश्रय लिएको छु, मलाई यो संसारबाट पार गराइदिनुहोस्।
यो मेरो इच्छा हजुरले निर्विघ्न पूर्ण गरिदिनुहुनेछ, म यो विश्वासमा रहेको छु। यो प्रकारसँग भागवत भगवानको प्रार्थना गर्नुपर्दछ। अनि त्यसपछि पुस्तकको पूजा भइसकेपछि वक्ताको पूजा गर्नु र वक्ताको पूजा गरिसकेर वक्ताको प्रार्थना गर्नुपर्दछ। शुकरूप प्रबोधाज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। हे गुरुदेव, हजुरलाई जसरी राजा परीक्षितको अगाडि शुकदेव स्वामीले बसेर यो श्रीमद् भागवत श्रवण गराएर उहाँलाई गति मुक्ति प्रदान गर्नुभएको थियो, त्यसै गरी त्यो शुकदेव स्वामीकै अवतारमा शुकदेवकै प्रतिनिधि बनाएर मैले हजुरलाई यो कार्यमा वर्ण गरेको छु। बुझाउनमा समर्थ हुनुभएका गुरुदेव, यो भागवतको कथारूपी ज्ञानको ज्योति फैलाइदिएर म भित्र रहेको सारा अज्ञान अन्धकारहरू मेटाइदिनु होला भनेर यस्तो प्रकारले वक्ताको प्रार्थना गर्नुपर्दछ। अनि तिनी वक्ता उपभोक्ताको पनि प्रार्थना गर्नुपर्छ। उपभोक्तालाई भन्नुपर्छ, विद्वान भागवते यस्मिन् वाचकेनाखिले कृते विसर्ग बिन्दुमात्राणां व्यत्ययेन त्वरात् तत। हे विद्वान, वक्ताले पाठ गर्ने क्रममा, कथा भन्ने क्रममा कहीँ मात्रा विसर्ग बिन्दु आदि छुटपुट हुन गएको रहेछ भनेदेखि त्यो हजुरले निश्चय गरेर अनि त्यसलाई चाहिँ पूर्ण गर्ने काम, त्यसलाई शुद्ध बनाएर सच्याएर पूर्ण गर्ने काम गर्नुहोला। अनिर्षया, ईर्ष्या भाव नराखिकन सहयोगी भावले यो कार्य सम्पन्न गरिदिनुहुनेछ। यसरी उपभोक्ताको पनि प्रार्थना गर्नुपर्दछ। अनि त्यसपछि तिनी आफ्ना आचार्यहरूको अगाडि बसेर आफूले 7 दिनसम्म कुन विधिले रहेर श्रवण गर्न सकिन्छ त्यो विधि सुनाएर आफूले नियम लिनुपर्दछ। सकिन्छ भने निराहार बसेर श्रवण गर्ने। अब यो इन्द्रिय शिथिल हुन्छ, त्यो सम्भव नहोला। भएन जलाहार गर्ने, जल पिउने, त्यसले पनि भएन। पय आहार दुध खाने, त्यो भएन फलाहार फल खाने। अब त्यसबाट पनि सम्भव भएन भनेदेखि हविष्यान्न भोजन गरेर भए पनि यसरी श्रवण गर्नुपर्दछ। कुन नियमले आफू बस्न सकिन्छ, फलानु त्यसरी बस्यो म त्यसरी बस्छु होइन, आफ्नो अवस्था आफूलाई ज्ञान हुन्छ, त्यो आफ्नो अवस्थामा कसरी सकिन्छ त्यो प्रकारले नियम ग्रहण गर्नुपर्दछ। त्यसरी अनि द्वारपालहरू जापकहरूको वरण गर्नुपर्छ ब्राह्मणहरूको, त उहाँहरूद्वारा द्वादशाक्षरी मन्त्रको जप गराउने काम गर्नुपर्छ। केही गरी पाठमा छुटपुट भएको रहेछ भने, वक्ताले पढ्दा अथवा उपवक्ताले पढ्दाखेरिमा पनि छुटपुट भएको रहेछ भने द्वादशाक्षरी मन्त्रको जपबाट त्यो पाठ पुरा हुन पुग्दछ। त्यसैले जपका कार्यहरू गराउनु पर्दछ। जब कथामा बसिन्छ, लोकवित्त धनागार पुत्र चिन्तां विदस्य च। पहिले त अरूले कसले के गरे, कहाँ कहाँ के भइरहेको छ त्यो अरू बाहिरी लोकको कुरा भयो, त्यो पनि छोडियो। आफ्नो धन सम्पत्तिका कुराहरू कति के हुन्छ होला, कति खर्च भइसक्छ कि के के, त्यो कुरा पनि छोड्नुपर्छ। यो परिवारको कुराहरू पनि बिर्सिदिनुपर्छ। कथा चित्त शुद्धमती, मन चित्त कथामा मात्र लगाउनु पर्दछ। त यसरी गएर आज यस्तो कथा श्रवण गरेँ, अब भोलि कस्तो आउला, दिनभरि कथा सुन्नु, रातभरि त्यसको मनन गर्नुपर्दछ। यो भनेको त यो रहेछ, अर्को के होला, यसकै बारेमा चर्चा चिन्तन गरिरहनु यो मनन गर्ने कार्य हो। जसले यसरी मनन गर्नुहुन्छ भनेदेखि सलभेति फलमुत्तमम्, उहाँले पाउनु पर्ने जुन फल हो त्यो सजिलै प्राप्त हुन्छ। अब कथा कति बेर भन्ने त, सूर्योदयको समयबाट कथाको आरम्भ गर्नुपर्छ। 3.5 प्रहर दिन जाउन्जेल लगभग सूर्यास्तको समयसम्म कथा वाचन गर्नुपर्दछ। अनि यदि लामो समयसम्म एकै ठाउँमा बसिरहन अप्ठ्यारो पर्ला, के गर्ने त? त्यसैले यहाँ भनिदिनु भयो, कथा विराम कर्तव्यो मध्याह्ने घटिका द्वयम्। मध्याह्न कालमा 2 घडी, 24 मिनटको एक घडी हुन्छ, लगभग पौने घन्टा जतिको मध्यान्तर विश्राम गर्नुपर्दछ। अब त्यो समयको सदुपयोग कसरी गर्ने त? अनि त्यति बेला भगवानको कीर्तन गर्नेहरू, श्रद्धा भएकाहरूले, त्यस्ता वैष्णवहरूले उहाँले कीर्तनादि कर्महरू गर्नुपर्दछ। तत्कथा मनकार्यं वै कीर्तनं वैष्णवैस्तदा। भगवानमा श्रद्धा राख्ने, भगवानको अनुग्रहले जसले गला प्राप्त गर्नुभयो, कला प्राप्त गर्नुभयो, त्यो भगवानलाई अर्पण गर्नको लागि यो समयको सदुपयोग गर्नुपर्दछ। अनि सजिलोसँग कथा श्रवण गर्न सकियोस्, बिचमा विघ्न नआओस् भनेर हविष्यान्न चोखो चिज, हल्का चिजहरू ग्रहण गर्नुपर्छ, गरिष्ठ अन्नहरूलाई त्याग दिनुपर्दछ। त्यसरी बसेर गर्ने। सुख साध्यम भवेद् यत्तु कर्तव्यम श्रवणाय तते। के गर्दा आफू सजिलोसँग बसेर यो कथा श्रवण गर्न सकिन्छ त्यही प्रकारको नियममा रहनु पर्दछ। भोजन गरेरै भए पनि, हविष्यान्न खाएरै भए पनि सुन्नुहुन्छ। अब म नखाइकन बस्छु सुन्छु चाहिँ भनियो, तर आज बस्यो, 2 दिन बस्यो, 3 दिनमा दिन अस्पताल जानु पर्यो भने के काम लाग्यो? त्यसैले यहाँ भन्नुहुन्छ नोपवास वर प्रोक्तो कथा विघ्न करो यदि। कथामा विघ्नता आउँछ भने त्यो उपवास उत्तम हुँदैन। बरु खाएरै बस, कथामा आनन्दपूर्वक त्यसको श्रवण गर, त्यो महिमा जान्नुपर्छ। त्यो प्राप्त गर्न सक्यो भनेदेखि त्यसको फल प्राप्ति हुन्छ। अब व्रतीहरूको लागि विष्णु दीक्षा महत्त्वपूर्ण मानिएको छ। सबैसँग त्यो दीक्षाको अनुकूलता नरहन सक्छ। त्यसैले हामीले पहिले सुरुमै भनेका थियौँ, द्वादशाक्षरी मन्त्रलाई कम्तीमा 10 पल्ट जप गरेर यो विष्णु दीक्षाको अधिकार प्राप्त गर्नुपर्दछ। त्यसरी जप गरिसकेपछि भागवत श्रोताको अधिकार प्राप्त हुन्छ। ब्रह्मचर्यमा रहनु पर्दछ, उच्च स्थानमा शयन गर्नुहुन्न। र यसरी अब यी नियमहरू कतिपय अवस्थामा देशकाल परिस्थिति अनुसार हुन्छ। अब अग्लो स्थानमा सुत्नुहुन्न, भुइँमा सुत्नुपर्छ भन्नुलाई चिसो लाग्ने ठाउँ रहेछ, त्यो शरीर शिथिल भयो भने त्यो पनि काम लागेन। त्यसले आफ्नो शरीरलाई बचाएर कर्महरू गर्नुपर्दछ। किनकि साधन भनेको यो शरीर नै हो, साधन रहेन भने साध्य रहँदैन। अनि पत्रावलीमा अब यो पात्रहरूमा सकेसम्म लपेसहरू त्यो पत्ताहरू हुन्छन्, त्यो पत्तलमा खायो भने सबैको लागि त्यो राम्रो, शुद्ध पनि हुन्छ, कसैको जुठो पनि पर्दैन, खायो फ्याँकिदियो, सफा गरेर पनि सजिलो। यो प्रकारले भोजन गर्नुपर्छ। कथा समाप्ति भएपछि एकपल्ट भोजन गर्नुपर्छ दिनमा। व्रतीहरूले दुई दलम मधुतैलम च, अब यो दुई फ्याक हुने चिज भन्नुपर्छ। दुई पात भएर उम्रिने भन्यो भनेदेखि चाहिँ अब त्यो सबै प्राय धेरै जस्तो चिजहरू त्यसमा पर्दछन्। त हविष्यान्नको लागि जुन कुरा अघि पछिको व्रतमा स्वीकार गरिएको छ तिनलाई चाहिँ स्वीकार गर्नु, त्योभन्दा बाहेकलाई त्याग्नुपर्छ। खालि मह पनि नखानु। पञ्चामृतमा मिसाएको हुन्छ के गर्ने भन्ने पनि कहीँ आउँछ। पञ्चामृतमा मिसाएको त्यो मह हुँदैन, त्यो पञ्चामृत हुन्छ, त्यसले फरक पर्दैन। शुद्ध खालि मह मात्रै नखानु, तेल नखानु, अनि गरिष्ठ जुन कुरो पच्दैन त्यो पच्न नसक्ने खालका कुराहरूलाई पनि त्याग्नु पर्दछ। अर्को कुरा भनिदिने भयो भावदुष्टम। यो हामीले ऐपछि पनि सम्झिनु पर्ने। केही चिजहरू भोजन तयारी गरिन्छ, प्रसाद तयारी गर्यो अनि बनाइसकेपछि आ यस्तो भएछ, त्यो भावना चाहिँ अर्को चिज नराम्रो चिजसँग लगाएर दाँचियो भने त्यो खानु हुँदैन। भावदुष्टम पर्युषितम, बासी खानु हुँदैन। बासी भनेको कति त एकपल्ट तयार गरेको जुन तातो रहेको छ त्यो तातो हराइसकेपछि त्यसको अब 1-2 घडी बित्यो भनेदेखि त्यो खानु हुँदैन। दुई पाँच एकदम दुईपल्ट पकाएर पनि खानु, तताएर खाउँ भन्न पाइन्छ, त्यो पनि पाइँदैन। पर्युषितम जह्यान्नितम कथाव्रती। अर्को कुरा बताउनु भयो, कामम क्रोधम मदम मानम मत्सरम लोभमे च। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य छवटा दुर्गुण जो रहेका छन् तिनलाई चाहिँ परै गरिदिनुपर्छ, आफ्नो साथमा राख्नु पनि हुँदैन। त्यसरी कसैको निन्दा गर्ने कार्य पनि गर्नु हुँदैन, मान्यजनको निन्दा गर्नु हुँदैन। जो रजस्वला भएकाहरूले छुवाछुत गर्नुहुन्न, उहाँहरूले देख्ने गरी पनि व्रतीहरूले रहनु हुँदैन। नदेखिने गरी बसेर बरु सुन्न सकिन्छ, त्यस्ता भएकाहरूले सिधा अगाडि आएर बसिदिनु पनि हुँदैन। अनि म्लेच्छहरू, पतितहरू, व्रात्यकहरू, जसलाई व्रतको नियम ग्रहण गरेर पनि फेरि छोडेकाहरू अथवा समयमा गर्नुपर्ने संस्कार जसको भएको छैन, व्रात्य भनेको त्यस्तो हुन्छ। ब्राह्मणको 16 वर्ष कटेपछि व्रतबन्ध भएको छैन भने त्यसलाई व्रात्य भनिन्छ। त्यसैले त्यो व्रात्य अवस्थामा पुर्याउनु हुँदैन। 8 वर्षदेखि 16 वर्षभित्रमा व्रतबन्ध संस्कार गरिसक्नुपर्छ। त यसरी व्रात्यहरूको साथमा पनि नरहनु, नबोल्नु भनेको छ। जो ब्राह्मणको विरोधी छन्, भगवानका विरोधी छन्, वेद कर्म संस्कारबाट बहिष्कृत बनेका छन्, त्यस्ताहरूलाई पनि साथमा लाएर वार्तालाप नगर्नु। किन? जोसँग बोलियो उसले जे बोलेको छ त्यही अनुसारको उत्तर आफूले दिनुपर्ने हुन्छ। त्यसैले अपवित्र वाक्यहरू आफ्नो वाणीबाट पनि निस्किन्छ, त्यस्तासँग बोलचाल पनि नगर्नु। व्रतीहरूले सत्यको पालना गर्नुपर्छ, शौच पवित्र नियम आचरणमा रहनुपर्छ, सबैमाथि दया गर्ने हुनुपर्दछ, उदार चित्त लिएर बस्नुपर्दछ। यति कर्म गरियो भनेदेखि कसैलाई दुःख मिले परेको रहेछ, कुनै रोग लागेको छ, त्यस्ताहरूले पनि भागवत श्रवण गर्नुभयो यो नियमबाट भनेदेखि उनीहरूले अवश्य आफ्नो यो दुःखबाट पार पाउँदछन्। कसैको सन्तान नभएकाहरू, कोही रजस्वला नै नभएकाहरू, कोही रजस्वला भएर सन्तान नरहने, कोही गर्भ रहेर गर्भ खेर जाने अथवा एकमात्र सन्तान भएर अरू नभएका, अब अहिले त जानी जानी नै त्यो हुन लाग्यो। त यस्ताहरूलाई पनि यो भागवत श्रवण गरेपछि उहाँहरूको अभिष्ट पुरा हुन्छ। यसरी बताइदिनु भयो। अत्युत्तम कथा दिव्या कोटि यज्ञ फल प्रदा। नारदजी, त यसरी यो भागवत नै अरू सबै यज्ञहरूभन्दा करोडौँ गुणा फल दिने भागवत यज्ञ यसरी रहन्छ। जब यसरी सप्ताह कार्य पुरा भइसकेपछि अब समापनको दिनमा भगवानको विशेष पूजा, उत्तराङ्ग पूजा गर्नुपर्दछ। पूजा आजा गरिसकेपछि भगवानलाई अर्पण गरेको जुन माला हुन्छ, तुलसी पत्र आदिका मालाहरू श्रोतृभ्यश्च दीयताम, कर्ताहरूका लागि श्रोताहरूलाई त्यो दिनुपर्दछ। अनि भगवानको कीर्तनादि कर्महरू हुनुपर्दछ। जागराम बस्ने भन्छौँ नि, त्यस अवस्थामा कीर्तन गर्ने। अब दिनभरिको कथा भइसक्यो, बेलुका बसेर कथा कीर्तनहरू गर्ने, त्यो पनि गर्न पाइन्छ। जय जयकार कर्म गर्छ, शङ्ख घण्टा आदि मङ्गल बाजाहरू बजाउनु पर्दछ। यति गरेर उद्यापन कर्म गर्नुपर्दछ। यदि विरक्त श्रोता रहेछन्, योगी सन्यासी यस्ता ज्ञानीहरू रहेछन् भनेदेखि उनीहरूलाई हवनादिको कर्मको आग्रह गरिएको छैन। उहाँहरूले चाहिँ विष्णु सहस्रनाम पाठ गरेर तिल अर्पण गरेपछि त्यो कार्य पूर्ण हुन्छ, हवन गरिरहनु पर्दैन। तर गृहस्थीले गरेको रहेछ भनेदेखि होम गर्नुपर्दछ। हवन कति गर्ने त? पायस तयार गरेर सकिन्छ भने दशमस्कन्ध भागवतका प्रत्येक श्लोकबाट हवन गर्नु। त्यो सम्भव भएन भनेदेखि गायत्रीका मन्त्रद्वारा 24 अक्षरको गायत्री प्रत्येक मन्त्रले एक एक हजारको छ, 24,000 हवन गर्नु। त्यो पनि सम्भव भएन, 2400 गर्नु। त्यो सम्भव भएन भनेदेखि भागवतका श्लोक 18,000 श्लोक सङ्ख्या भनेको छ, त्यसको दशांशले भए पनि 1800 भए पनि अवश्य हवन गर्नुपर्दछ। यसरी हवन कर्महरू गर्नु। अथवा कहिलेकाहीँ तीर्थमा गएर गरियो अथवा कुनै अवस्थामा गर्दा हवन गर्नको लागि अनुकूल वातावरण बनेन भनेदेखि हौम्यम दद्याति तत्फल सिद्धै, हवन गर्ने सामग्री नै भए पनि दान गरेर त्यो हवन गरेको पुण्य प्राप्ति गर्नुपर्दछ। उद्यापन चाहिँ यसरी गर्नै पर्दछ। त्यसरी आफूले पाठ गर्दाखेरिमा कुनै कुराहरू धेर थोर भएको छन् कि भनेर त्यो पुरा गर्नको लागि पहिला त पाठ पुरा गर्ने बित्तिकै विष्णु सहस्रनाम पढ्नु पर्दछ, तिल अर्पण गर्नुपर्दछ। अनि उद्यापनको दिनमा 12 जना ब्राह्मणहरूलाई यसरी निमन्त्रणा गरेर उहाँहरूद्वारा हवनादि कार्य गराउने र ती ब्राह्मण भोजन गराउनु पर्दछ, यो व्रतको पूर्णताको लागि। अनि आफूले सकिन्छ भने पल सुवर्णबाट बनेको सिंहासनमा भागवतको राम्रो अक्षरले युक्त भएको भागवत पुस्तकलाई राखेर पूजा अर्चना गरेर अनि वक्ताको लागि यसरी पुस्तक दान गर्नु पर्दछ। यस सारा विधिहरू बताइसक्नु भएपछि यो कर्म गर्नेहरूलाई अवश्य पनि भगवानको गोलोकधाम प्राप्त हुन्छ नारद, यसमा कुनै शङ्का रहेको छैन भनेर जसरी बताइरहनु भएको थियो। इति ते कथितं सर्वं किं भूय श्रोतुमिच्छसि। अब केही सुन्ने इच्छा छ त नारद? जब यसरी मुनीश्वरहरूले सोध्नुभयो, नारदजी भन्नुहुन्छ, धन्योस्मनुगृहीतोस्मि भवद्भिः करुणापरे। दयाका सागर मुनीश्वरहरू, आज हजुरले मेरो आग्रहलाई स्वीकार गरेर माथि कति ठुलो कृपा गर्नुभयो। त आज ज्ञान वैराग्य भक्तिको उद्धारको जुन कामना गरेको थियो उनीहरूको उद्धार भइ नै सक्यो। कत्रो शक्ति रहेछ भागवतका वाणीहरूमा। हरिद्वार क्षेत्रमा लगाएको भागवतको शब्दको आवाजले वृन्दावनमा उहाँ सुतेर लडेका त्यस्ता ज्ञान वैराग्य वृद्ध भएकाहरू उहाँबाट उठेर आए। हामीले सुन्यौँ नि, भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा दुरासीति। आफ्ना ती वृद्ध भएर ढलेका पुत्रहरूलाई पनि युवा बनाएर आफू पनि युवा अवस्थाकी भएकी भक्ति प्रेमपूर्वक भगवानको नाम जप्दै जप्दै त्यहाँ आउनुभएको थियो। त्यसरी आज मैले जसको उद्देश्य राखेर कर्म गरेको थिएँ त्यो कार्य सिद्ध भएको छ मुनीश्वरहरू। यति मात्र नभइकन आज मैले के प्राप्त गरेँ भनेदेखि सम्पूर्ण पापलाई नाश गराउने भगवान श्रीहरि भागवतको माध्यमबाट आफूभित्रै प्राप्त हुनुहुँदो रहेछ, त्यो कुराको अनुभूति भएको छ। वैकुण्ठस्तु यतः कृष्ण श्रवणाद् यस्य लभ्यते।
जुन भागवत सुन्नाले वैकुण्ठवासी भगवान श्रीहरिलाई आफू भित्रै नै प्राप्त गर्न सकिने रहेछ। यसरी त्यो संवाद सनकादि चतुसुन्दर नारदजीको चल्दै थियो। त्यही अवस्थामा शुकदेव स्वामी जो सम्पूर्ण भागवत कण्ठस्थ छ, बिस्तार बिस्तार भागवतका श्लोक पढ्दै पढ्दै त्यहीँ आइपुग्नुभयो। भक्तवत्सल भगवानको, शुकदेव स्वामीको सबैले जय जयकार गर्नुभयो, उहाँको स्वागत गर्यो, सम्मान गर्यो, लगेर उच्च आसनमा विराजमान गराइयो। त शुकदेव स्वामीबाट माथिबाट सबैको लागि सम्बोधन गरेर आज्ञा भयो, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रवसंहितम्। हे संसारका भाग्यमानी जीवहरू, आज भगवानले यो धराधाममा बस्ने सारा प्राणीको कल्याणको लागि आफ्नो प्रतिमूर्ति बनाएर छोडेर जानुभएको श्रीमद् भागवत नै कलिका प्राणीको उद्धारको मुख्य साधन रहेको छ। तपाईहरू आफ्नो जीवन रहेसम्म मैले यतिपल्ट सुने भन्ने हिसाब नराखिकन जति बेला अनुकूल मिल्छ यो भागवत सुनिरहनुहोला भनेर यस्तो प्रकारले भागवतको महिमा जब उहाँले बताइदिनु भएपछि अन्त्यमा निश्चय गरेर भन्नुहुन्छ, स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्ति रस। यो भागवतबाट प्राप्त हुने जुन आनन्द हो नि, त्यो स्वर्गमा गएर पनि त्यो प्राप्त हुँदैन। स्वर्गमा सुख मात्रै पाइने, आनन्दको प्राप्ति त्यहाँ हुँदैन। अनि सत्यलोकमा ब्रह्माजीलाई पनि त्यो कुरा प्राप्त भएन। उहाँले पनि भागवत नै सर्वश्रेष्ठ ग्रन्थ भएर तुलामा तौलिएर प्रमाणित गरेर छोड्नुभयो, उहाँलाई पनि त्यो कुरा प्राप्त भएको छैन। कुनै लोकमा गएर पनि त्यो प्राप्त हुँदैन जुन कुरा आज मर्त्यमण्डलको भारतवर्ष यो नेपाल भूमिमा यसरी प्राप्त भएको छ। त्यसैले यो भागवत अवश्य सङ्ग्रहण गर्नुपर्छ, सुन्नुपर्दछ। यति जब शुकदेव स्वामीले भागवतको महिमा त्यहाँ विस्तार गर्दै हुनुहुन्थ्यो, त्यही अवस्थामा भगवानका भक्तहरू जहाँ भगवानको महिमा गान गरिएको छ, भागवत लागेको छ, त्यो ठाउँमा आउनुभयो रमाउँदै रमाउँदै। एवं ब्रुवाणे सति बादरायणौ मध्ये सभायां हरिराविरासीति। स्वयं श्रीकृष्ण पनि आफ्ना भक्तहरूलाई पार्षदलाई साथमा राखेर त्यही स्थानमा आएर बसिदिनु भयो। र प्रहलादहरू, बलि, उद्धवहरू जो भगवानका भक्तहरू हुनुहुन्छ, भागवतहरू, उहाँहरू पनि भगवानको साथमा यसरी आउनुभएको छ। प्रसन्न भएर आउनुभएका भगवान श्रीहरिलाई जब त्यो विराजमान भएको त्यो मण्डपमा देख्नुभयो, देखिसकेपछि सबैजना हर्षले गदगद हुनुभयो। अब त्यहाँ कीर्तन हुन लाग्यो। कीर्तन कसरी हुन्छ? प्रहलाद तालधारी तरलगतितया चोद्धव कंसधारी वीणाधारी सुरर्षि स्वरकुशलतया रागकर्ता अर्जुनभूति। प्रहलादजीले आएर तालबाजा तबलाहरू बजाउन लाग्नुभयो। उद्धवजीले आएर त्यो झ्याली बजाउन लाग्नुभयो। देवर्षि नारदले आएर वीणा बजाउन लाग्नुभयो। अनि अत्यन्त सुरिलो स्वरका धनी अर्जुनजीले आएर राग आलाप्न लाग्नुभयो। इन्द्रले आएर मादलहरू बजाउन लाग्नुभयो। अब कुमारहरूले जसले जे जान्छ त्यही त हो नि। श्रीकृष्णचन्द्र परमात्माको, भागवत भगवानको, यस्तो प्रकारले जय जय सुकरा उहाँहरूले जय जयकार गर्न लाग्नुभयो। अनि त्यो सबैको बिचमा बसेर शुकदेव स्वामीले चाहिँ भागवतको सार संक्षिप्त रूपमा सबैलाई त्यो महिमा वर्णन गर्ने काम गर्नुभयो। ज्ञान वैराग भक्ति आएर नृत्य गर्न लाग्नुभयो त्यहाँ आनन्दपूर्वकसँग। त्यो यस्तो अवस्था आइसकेपछि अलौकिकम कीर्तनमेतदीक्ष, अलौकिक त्यो आनन्दमय कीर्तनलाई त्यहाँ देखेपछि भगवान श्रीहरि यति प्रसन्न हुनुभयो। अनि भन्न लाग्नुहुन्छ सबैले सुन्ने गरी, मतो वरम भाववृताद वृणोधम। हे मेरा भक्त भागवतहरू, अब मैले तपाईँहरूको लागि के दिनुपर्नेछ, जे चाहेको छ त्यो कुरा माग्नुहोस्। आज म त्यो सारा कुरा पुरा गरिदिन्छु, किनकि आज म यति हर्षित बनेको छु यो कार्यबाट। जब यसरी भगवानबाट आज्ञा भएको थियो, भगवानका भक्तहरू के भन्नुहुन्छ, प्रभु अरू हामीलाई के चाहिन्छ र? नगाह गाथा सुच सर्वभक्तै, जहाँ जहाँ यो श्रीमद् भागवत लाग्दछ प्रभु, त्यहाँ त्यहाँका सारा भक्तको हृदयमा गएर हजुरले वास गरिदिएर त्यहाँ त्यहाँ यो प्रकारको आनन्द प्रदान गरिदिनुहोस् भनेर यसरी जब मनोरथोयम परिपूरणीय, ती सच्चा भक्तहरूको मनोरथ परिपूर्ण गरिदिनुहोस्, यस्तो प्रार्थना जब त्यहाँ भएको थियो, भगवान श्रीहरिले ल हुन्छ तथास्तु, तपाईँले जे भन्नुभयो त्यो कुरा हुनेछ।
वरदान दिनुभएको हुनाले आज यो श्रीमद् भागवत भगवान श्रीहरिको प्यारो आफ्नो स्वरूप समान भएको हुनाले यो भागवत नै सबैको उद्धारको साधन बनेको छ। नैमिषारण्य शौनकादि महर्षिहरूले यसरी जब सोध्न लाग्नुहुन्छ कि शुकदेव स्वामीले राजा परीक्षितलाई कहिले सुनाउनु भएको थियो, गोकर्णले कहिले लगाउनु भएको थियो, यो कुरा पनि बताइदिनुहोस्। त सुतजी भन्नुहुन्छ नैमिषारण्यमा भगवान श्रीकृष्णले यो धराधाम छोडेर आफ्नो स्वधाम सवारी भएको 30 वर्ष गइसकेको थियो। कृष्णले छोड्नुभन्दा पहिले नै कलि आएको थियो, तैपनि कृष्णको प्रभावले उसले आफ्नो प्रभाव देखाउन सकेको थिएन। कृष्णले छोडेर जानेपछि उसको प्रभाव फैलिन लाग्यो र त्यो कलिले प्रभाव देखाउन लागेको 30 वर्ष बितेपछि अनि भाद्र शुक्ल नवमीबाट आरम्भ गरेर शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको थियो। अनि त्यसको 200 वर्ष बितेर गइसकेपछि कार्तिक शुक्ल नवमीबाट आरम्भ गरेर नारद मुनिलाई सनकादि चतुर्नारीले सुनाउनु भएको थियो। अनि त्यसको पनि 30 वर्ष बितेर गइसकेपछि उचुरुर्जी सिति पक्षी नवम्यां ब्राह्मण सुता। अनि त्यसको पनि 200 वर्ष गइसकेपछि आषाढ शुक्लमा गोकर्णले आएर यसरी धुन्धुकारीको उद्धारको लागि यो भागवत लगाउनु भएको थियो। जब यो आषाढ शुक्लमा लगाउनु भएको थियो, नवमीबाट आरम्भ गरेर धुन्धुकारी मात्र त्यति बेला तरे, अनि सबै वृद्धहरूलाई पनि उद्धार गर्नुपर्ने भनेपछि अर्कोपल्ट लगाउनु भयो श्रावण महिनामा, फेरि श्रावण शुक्लमा लगाएर सारा प्रजाहरूको पनि उद्धार गर्नुभएको थियो। त यसरी त्यो बेलादेखिबाट अहिलेसम्म श्रीमद् भागवत यो संसारमा फैलिएर आउनुभएको छ। कलौ भागवती वार्ता भवरोग विनाशिनी, सांसारिक रोगबाट मुक्ति गराउने। शारीरिक रोगबाट त हामीलाई औषधि उपचारबाट निरोगी बन्न सकिन्छ र यो जो मानसिक तनाव छ, चिन्ता छ, रोग छ, यो सांसारिक रोगबाट मुक्ति दिने भनेको एकमात्र साधन श्रीमद् भागवत नै रहनुभएको छ। त्यसैले हे जीवन, हे संसारका जीवहरू, असारे संसारे विषय विषसङ्गाकुल धिय क्षणार्धं क्षेमार्थं पिबत सुखगाथा तुलसुधाम। संसार भनेको हेर्दा आहा साँचो हो, सत्य हो जस्तो पनि लाग्छ, तर सार तत्त्व के पनि छैन। कति बेला छुट्छ, छुटेर गएपछि त्यसलाई सच्याउन मिल्दैन, न आफूले पर्खिन पाइन्छ न अर्काले पर्खिन्छ। यस्तो अनित्य संसारमा रहेको कारणबाट अनित्य यो संसारमा रहेकाहरूले विषय वासनामा बाँधिएर अनेक प्रकारका चिन्तामा परेकाहरूले साँच्चै कल्याणको कामना गर्नुहुन्छ भनेदेखि यो अत्यन्त महत्त्वपूर्ण बनेको शुकदेव स्वामीबाट स्वयं परीक्षित महाराजलाई सुनाएर परीक्षा नै गरिएको यसो श्रीमद् भागवत अवश्य सुन्नुपर्दछ। यस्तो साधन हुँदा हुँदै अरू विषयमा अल्मलिएर समय खेर नफ्याँक्नुहोस् है। प्रत्यक्ष रूपमा स्वयं शुकदेव स्वामीले राजा परीक्षितलाई मुक्त गराएको प्रसङ्ग त यो प्रत्यक्ष प्रमाणै छ भागवतमा। त्यसले आफ्नो उद्धारको लागि यो भागवतको साधन अपनाउनु होस्। यसरी बताइसकेर भन्छ, जसले यो श्रीमद् भागवतलाई आफ्नो कण्ठमा स्थापित गराउनुहुन्छ, भागवतका श्लोकहरूलाई आफ्नो वाणीमा राख्नुहुन्छ, उहाँहरू पनि वैकुण्ठका अधिकारी बन्न सक्नुहुन्छ। यो कथा यसरी शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको, यतातिर सनकादि चतुर्नारबाट नारद मुनिलाई सुनाइएको, यिनी प्रसङ्गहरू जो गोकर्णले आफ्नो पितृस्वरूप भएका धुन्धुकारी उद्धारको लागि सुनाइएको यो श्रीमद् भागवत जुन रहेको छ, यसलाई पृथ्वीतलमा रहेका जीवहरूले जसले आफ्नो पितृको उद्धारको कामना राखेर यदि भागवतको आयोजना गर्नुभयो सप्ताहको विधिले भनेदेखि उहाँहरूका पितृको पनि उद्धार हुन्छ, आफ्नो कल्याण हुन्छ, भावी सन्ततिहरूलाई पनि सत्मार्गको प्राप्ति हुन्छ। यति महत्त्वपूर्ण ग्रन्थ रहेको हुनाले यो भागवत कलियुगको उद्धारको साधन हो भनेर बताइएको जुन प्रसङ्ग थियो, आज त्यही प्रसङ्गलाई आधार मानेर हाम्रा कर्ता परिवार कृष्ण मुरारी नौपाने, होइन त, हजुरको नाम मलाई त त्यति याद पनि थिएन। त यसरी उहाँले जुन एउटा सदिच्छा प्रकट गर्नुभयो, त भगवानको अनुग्रह मान्नुपर्छ। असल सन्तति, असल बन्धु बान्धव पाउनु भनेको सजिलो कुरा छैन। हाम्रो पूर्वजनको संस्कारले गर्दा, पितृहरूको आशीर्वादले गर्दाखेरिमा आफ्नो बन्धु बान्धव यहाँहरूको जुन मेलमिलापको अवस्था हामीले यहाँ पायौँ, साह्रै नै हामीलाई गदगद लागेको छ। यो अनुकरणीय स्थल मानेका छौँ। बन्धु बान्धव इष्टमित्र यति ठुलो परिवारमा रहेर सबैको जमघट, सबैको सरसहयोग लिएर आज त्यो कार्य भगवानको अनुग्रहले यहाँ सम्पन्न हुन लागिरहेको छ। आज छैटौँ दिनको महात्म्यको कार्यक्रम अब यहीँ नै पूर्ण हुन्छ। अब भोलिको एक दिनको कार्यक्रम रहेको छ, त्यसलाई चाहिँ कसरी सम्पन्न गर्ने भन्ने कुराको लागि अलिकति हामीले यहाँ चर्चा पनि गर्नुपर्छ। अब भोलिको कार्यक्रम कसरी जाने, आजसम्म त हामीले यहाँसम्मको कार्य गऱ्यौँ। ल, महात्म्यको प्रसङ्ग यो छैठौँ अध्याय पूर्ण हुन्छ। भक्तवत्सल भगवानको सप्ताह ज्ञान महायज्ञको।